काठमाडौँ महानगरपालिकाले टुकुचा खोलालाई खुला गर्ने योजना अघि सारेको छ। शुक्रबार महानगरले आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आगामी वर्षभित्रै टुकुचा खोलालाई खुला गर्ने घोषणा गरेको हो। काठमाडौँको इतिहास र सभ्यतासँग जोडिएको टुकुचालाई खुला गरी प्राकृतिक रूपमा बग्न दिन र संरक्षण गर्न विशेष परियोजना सञ्चालन गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। महानगरपालिका क्षेत्रभित्र अन्य नदी, खोला, खोल्सीको समेत संरक्षण गरी करिडोर विस्तारलाई निरन्तरता दिनेछ। भौतिक संरचनाले कतिपय स्थानमा पूर्ण रूपले छोपिएको टुकुचा खोलालाई महानगरले 2 वर्ष अघि पनि खुलाउने प्रयास गरेको थियो। महानगरको यो कार्य विभिन्न अवरोधका कारण रोकिएको थियो। पुरातत्व विभागले समेत खोला छोप्न बनाएको डुट प्राचीन भएको ठहर गरेपछि महानगर त्यसबाट पछि हटेको थियो। टुकुचा खोलाको 500 भन्दा बढी कित्ता मिचिएको छ भने कैयौं घर बनेका छन्। महानगरका मेयर बालेन शाह निर्वाचित भए लगत्तै उनले टुकुचा खोला खुला गर्ने योजना अघि बढाएका थिए। तर विवाद भएपछि केही ठाउँमा उत्खनन गरेर महानगरपालिका पछि हटेको थियो। आगामी वर्षको नीति तथा कार्यक्रममा भने महानगरले उक्त अभियानलाई निरन्तरता दिँदै टुकुचा खाली गरिने जनाएको छ। आगामी वर्षको नीति तथा कार्यक्रममा नयाँ र पुराना मिश्रित कार्यक्रम महानगरले अघि सारेको छ। सडकको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गर्ने योजना पनि कार्यक्रममा समेटिएको छ। यस्तै कुरियर सेवाका लागि मेट्रो पोस्ट सञ्चालन गरिने महानगरले जनाएको छ। कतिपय कागजात घर घर तथा कार्यालयमा पुर्याइनेछ। सार्वजनिक यातायातमा मास पब्लिक ट्रान्सपोर्ट अवधारणा अनुसार विकास गर्ने, रातिकालीन बस सेवा, पर्यटकीय रुटमा रहेको घरको मोहडा लिच्छवीकालीन तथा मल्लकालीन शैली झल्किने गरी निर्माण गरिने, बौद्धनाथ स्तूपा र स्वयम्भूलाई महानगर मातहत सञ्चालन गर्ने, ऐतिहासिक बस्तीमा नो भेहिकल जोनका रूपमा विकास गर्ने योजना पनि वार्षिक नीति तथा कार्यक्रममा समेटिएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विश्वविद्यालयका गोल्ड मेडलिस्टलाई सिधै शिक्षक बनाउने नीति अघि सारेको छ। महानगरले आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै रिक्त रहेको विद्यालयमा गोल्ड मेडलिस्टलाई शिक्षक पेसामा आबद्ध गराउने घोषणा गरेको हो। टपर विद्यार्थी शिक्षक बनेपछि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार हुने अनुमानसहित यो अवधारणा अघि सारिएको हो। यस्तै विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रमभित्र पार्ट टाइम रोजगारको व्यवस्था, पूर्व प्राथमिक तहदेखि नै खेलकुदका कार्यक्रम अनिवार्य गर्ने, विद्यालयमा स्पोर्ट एकाडेमी सञ्चालन, वार्षिक एकपटक एक महिने खेल महोत्सव गर्ने, विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने किसिमका प्रतियोगितामा सहभागी गराउने, दिवा खाजामा डाइट थप गर्ने, सेन्ट्रल किचन निर्माण गर्ने, छात्रवृत्तिलाई एकद्वारबाट लैजाने, अटिजम लक्षित कार्यक्रम गर्ने, कन्सल्टेन्सी अनुमान गर्ने, विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनका लागि मात्रै उपयोग गर्ने, स्थानीय पहिचान र मौलिक सभ्यताका विषयमा समेटिएको संक्षिप्त पाठ्यक्रम तयार गरी विद्यालय तथा क्याम्पसहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि सहजीकरण गर्ने लगायतका कार्यक्रम अघि सारेको छ।